पछिल्लो समय युवा ज्योतिष धर्मगुरु पुष्कर खतिवडा पक्राउ परिसकेका छन्। विशेष गरी उनले आफ्नै घरमा नेपालका भ्रष्ट ठुला दलका शीर्ष नेताहरूको चाहिँ मृत्युवरण होस् भनेर यमराजको पूजा गर्ने माहौलबाटै गिरफ्तारीमा परेका छन् भने उनी प्रहरीको हिरासतमा छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ। बिनु म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस् सर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु सर।
नेपालमा अचम्मका घटनाहरू घट्छन्।
हजुर
पछिल्लो समय एउटा त्यस्तै घटना घट्यो।
हजुर
युवा ज्योतिष गुरु पुष्कर खतिवडा घरबाटै प्रहरीले गिरफ्तार गरेको छ।
हजुर
विशेष गरी उनले चाहिँ भ्रष्ट नेताहरू जुन शीर्ष दलका शीर्ष नेताहरूको फोटो राखेर उनीहरूको मृत्युवरण होस् भनेर पूजा पनि गरेछन्, फोटो पनि जलाएछन्।
हजुर हजुर सर, गणतन्त्रमा हामीले बोल्न नि पाइन्छ, केही गर्न नि पाइन्छ, यसमा गएर समाउनु पर्ने केही आवश्यक छैन।
कसरी लिनुभएको छ?
र मलाई चाहिँ कस्तो लाग्यो भने नेताहरू डराउनु भएछ, एउटा गुरुसँग डराउनु भएर उहाँहरू काम्न थाल्नुभयो। न म मरिहाल्छु कि भन्ने उहाँहरूलाई डर भएछ। कसैको फोटो जलाउँदैमा कोही मान्छे मर्छ र? म चाहिँ झन् आयु बढ्छ भन्छु सर। यहाँ त पुत्ला त हरेकको जलाइन्छ त, एउटा मन परेन कि पुत्ला जलाउने चलन छ, त्यो जलाउँदा चाहिँ उहाँहरूलाई कुनै प्रब्लम भएन। आन्दोलनको नाउँमा हरेकको पुत्ला पनि जलाइन्छ, हरेकको फोटो जलाइन्छ, मुर्दाबाद र त मरोस् भनेर गालीको वर्षा पनि हुन्छ, तर खै त कोही मर्नु भएको छैन। एउटा गुरुले देशमा राम्रो होस् भनेर गर्दा उहाँहरूले त भ्रष्टाचारीहरूको चाहिँ दाह संस्कार गर्छु भनेर यज्ञ हाले हो नि त सर।
यमराजको यो त अनौठो पूजा हो नि त, नेपालदेखि इन्डियादेखि जुन यो
पूजा त जस्तो नि गर्न पाइन्छ, मेरो घरमा म जस्तो पूजा गर्न नि पाउँछु, त्यसमा कसैले विरोध गर्न पाउँछ र
होइन, अब रोग काट्नलाई बाँचोस् राम्रो गरोस् भनेर पूजापाठ भएको चाहिँ देख्न पाइन्थ्यो। यो मृत्युवरणै होस् मरोसै भनेर पूजा गरेको चाहिँ पहिलो पटक होला होइन?
सर? मरोस् भने त उहाँले फेरि मान्छेलाई मरोस् भन्नु भएन, उहाँहरूले गरेको कालो करकुत चाहिँ मरोस् र देशमा शान्ति छाओस् भनेर गर्नु खोजेको, बुझ्न पनि बुझ्नेले बुझेर गर्नु पर्यो नि त सर।
ए भनेपछि भ्रष्टाचार चारीहरू चाहिँ मरुन् भन्नाले उनीहरूको व्यक्ति होइन, उनीहरूको काम चाहिँ मरोस् भन्न खोजेको।
हो मरोस् हो र देशमा ऐन राम्रो न्याय होस् भनेर उहाँले गर्नुभएको। मान्छे मरोस् भनेर कसैले त मरोस् भन्दैमा मर्ने भयो नि, यहाँ अधिकांश मर्थ्यो होला नि सर, कोही जिउँदा हुँदैन थियो, किनभने सबैको मित्रु मात्रै हुँदैन, शत्रु पनि हुन्छन् नि। कुनै पनि शत्रुले आफूभन्दा अलिकति माथिको, अघि देवी प्रतिभाजीकै हेर्नु न सर, अन्त जानै पर्दैन। उहाँ राम्रो गर्नुभयो र देशको लागि राम्रो एउटा नेपालकी चेली आएर देशकै लागि वाचन गर्दा त यति विरोध जनाइयो भने यहाँ त यस्तो छ नि, राम्रो काम गर्नेलाई कसैले देखि नै सहँदैनन्। र एउटा गुरुले हवन गर्दैमा मान्छे मर्छ। र अर्को कुरा मलाई चित्त नबुझेको सर, एउटा कम्युनिस्टको शासन छ अहिले, उहाँहरूको राज्य छ, कम्युनिस्टले भगवान नै मान्दैनन् भन्ने पनि सुनेको थिएँ मैले, तर उहाँहरू किन डराउनु भयो भगवान्देखि?
किन नमान्ने? यहाँ त होली वाइन खान्छन्, देशको धर्म बेचेर, एउटा बाबुआमा बेचे जस्तो हो नि त आफ्नो धर्म, पुरातन धर्म बेचेर विदेशी आयातित ल्याउनु भनेको, आर्टिफिसियल ल्याउनु भनेको, तिनीहरू नै अब डराइसक्यो अहिले।
हजुर एकदम नै, एकदम नै सर। हजुर हजुर
होली वाइन खानेहरू डराएका हुन्।
होइन, उहाँ अहिले डराएर त थुन्नुभयो नि, नत्र पूजा गर्दा थुन्नु पर्ने केही आवश्यक थियो र? उहाँले त उहाँ दोलखा भीमसेनलाई पसिना आएको थियो, त्यसको लागि पनि पूजा गर्दै हुनुहुन्थ्यो। नेताहरूको फोटो राखेर उहाँले यज्ञ गर्नुभयो, नेताहरूको सद्बुद्धि आओस् भनेर। त्यस्ता कुरा विचार गर्नु पर्यो। कसैले फुकेर फुकेर मर्ने भएदेखि यहाँ हरेक मान्छे कोही पनि जिउँदो हुँदैन थियो होला, सबै मर्थ्यो होला, जो फुक्ने थियो त्यो मात्रै बाँच्थ्यो होला, तर फुकेर हुनेवाला केही छैन। तर उहाँहरू डराउनु भयो, हाँसो लाग्यो मलाई त, एउटा फुक्ने गुरुलाई लगेर थुन्नियो रे भनेर उहाँको सामाजिक सञ्जालभरि देख्यो। पुलिस बिचरा उहाँहरूले त गर भने चिज गर्नु पर्यो, आएर समाउनु भयो। उहाँहरूको गल्ती होइन, जसले अर्डर दिने छ उहाँहरू कति डराउनु भएछ सर।
कम्युनिस्ट जस्तो अब कम्युनिस्टले माओ र माओको सिद्धान्त पछ्याउँछन्, लेनिनको सिद्धान्त पछ्याउँछन्, कम्युनिस्टको कुनै धर्म हुँदैन, जातै हुँदैन भन्छन्।
हजुर हजुर
खासमा वर्ग सङ्घर्षको कुरा उठ्छ कम्युनिस्टभित्र।
हजुर
नेपालमा चाहिँ कस्ता कम्युनिस्ट त एउटा गुरुले पूजा गर्दा सातो जाने भनेपछि?
त्यो अनि मरणदेखि कति डर रहेछ, त्यस्तो मर्न डर लाग्ने मान्छेले किन यस्ता नराम्रा काम गर्छन् त? म त त्यही भन्छु। अहिले त उहाँले पूजा मात्र गर्नु, भोलि नेपाली जनता जागे भने के गर्नुहुन्छ त उहाँहरूले? भ्रष्टाचारको विरुद्ध नेपालीको छोरा भुटानी भनेर बेचेका छन्, त्यसको विरुद्ध जनताहरू एकजुट भएर अहिले फोटो जलाछन्, भोलि मान्छेलाई जलाउनु गयो भने के गर्छन् त?
तर मृत्युकै माग त नगरिदिएको भए भने त बरु भ्रष्टहरूलाई जेल कोचौँ भन्ने आरोप छ क्या विरोधीहरूको।
सर, उहाँले मान्छेको मृत्यु, सर एकदमै सरले पनि गलत बुझिरहनु भएको रहेछ।
होइन, विरोधीहरूले त्यसो भनिरहेछ, मैले बुझेँ होइन।
उहाँले भन्न त जसले जे भने राम्रो कामको त यहाँ कसले राम्रो कुरालाई राम्रो भन्छ सर? यहाँ त जसरी विरोधै जनाउनु पर्यो नि। उहाँहरूले बुझ्न गल्ती गर्नुभयो कि सरले पनि बुझ्न गल्ती गर्नुभयो? मैले चाहिँ प्रश्न के बुझेँ भने उहाँले भ्रष्टाचार गर्नेहरूको स्वाहा, नेपालमा राम्रो नगर्नेहरूलाई स्वाहा, त्यसरी स्वाहा गरिरहनु भएको छ। यो नेता फलाना नेता मरोस् स्वाहा भन्नु भएन, उहाँहरूले गरेको गल्तीलाई चाहिँ स्वाहा गर्नुभयो र सद्बुद्धि आओस् भनेर उहाँहरूले त्यो योग्य
तर त्योभन्दा पहिला जो जो उहाँले सामाजिक सञ्जालमा आएर जुन पत्रकारहरूलाई उपस्थित हुन जुन निम्ता गर्नुभएको थियो, त्यो भिडियोमा चाहिँ उहाँलाई मृत्युवरणै गर्ने हो, नेताहरूको यमराजको पूजा नै गर्ने हो भन्नुभएकाले अलिक कन्ट्रोभर्सीमा ल्याइएको हो कि?
हजुर हजुर त्यो नेताहरूको मृत्यु भनेर न उहाँ छोरा हो न केही हो, कसैको पनि मृत्यु गरेर उहाँले दाह संस्कार गर्ने नै होइन नि सर। उहाँ छोराले पो दाह संस्कार गर्छ, नेताजीहरूको छोरा हो र उहाँ गुरु।
होइन, यमराजको पूजा गर्ने अनि नेताहरूलाई भकभकी मार्ने भन्ने कुरा छ नि त यहाँ।
सर यहाँ यमराजको पुरा एकदम नै यमराजको पूजा गरेर मान्छे मर्छ सर।
यो अनौठो पूजा भयो क्या इतिहासमा, कि भाइरल हुन खोजे अनुगुरु?
मलाई चाहिँ त्यो यमराजको पूजा गरेर मान्छे मर्ने यस्ता यस्ता वाहियात कुरामा चाहिँ विश्वास लाग्दैन है सर।
अब उनी पनि
पूजा गरेर मान्छे मर्ने यहाँ हरेकको पूजा गरिन्थ्यो, हरेकलाई मलाई नै कतिले मारिसक्थ्यो होला नि सर।
होइन, उनी पनि भविष्यवाणी गर्ने गुरु हुन्, बेला बेलामा सामाजिक सञ्जाल तताइरहेछन्।
सर मलाई चाहिँ अब म एउटा कुरा गुरु नै मैले राम्रो भन्न खोजेँ, गुरुहरूले भविष्यवाणी गर्ने भयो नि। यहाँ 2057 सालमा होला हाम्रो राजपरिवार, 58 सालमा राजपरिवार सुहा भयो, त्यो बेला भविष्यवाणी किन गर्न सक्नु भएन? राजाको खलकको नाश हुँदैछ भनेर। यहाँ 72 सालमा भैँचालो गयो, उहाँहरूले भविष्यवाणी किन गर्नु भएन
त्यतिखेर अब सामाजिक सञ्जालको पहुँच थिएन होला नि त।
सर? अब ल अस्तिको कुरा उहाँ के अरे प्लेन खस्ताको दुईटा बस खस्यो, बस खस्दै चाहिँ आयो, अलिक केयर हुनु भनेर किन भविष्यवाणी गर्नु
होइन, अब त्यो एउटा वस्तुमै भन्दा पनि यस्तो घटना घट्दैछ है ठुलो भन्ने इसारा पाइन्छ भन्ने तर्क छ।
सर? यो चाहिँ सबैले सर भविष्यवाणी त सर एक वर्षभित्र यसो हुन्छ भनेर म नि अड्कलबाजी त गर्न सक्छु है सर।
मिलायौँ हाम्रो भविष्यवाणी मिल्यो भनेर अहिले सामाजिक सञ्जालमा धेरैवटा गुरुहरू छटपटाइरहेछन्।
अड्कलबाजी गर्दै नि भए हुन्छ, नभए यो ग्रहले र यो राशिले गर्दा छेकियो भन्दै भइगयो नि। गुरुहरूलाई धेरै सजिलो छ क्या सर, आफू भाइरल पनि होइन नि, मिल्यो भने मैले भने मिल्यो वा वा भने वा वा गुरु। यस्ता हावादारी कुरा चाहिँ म चाहिँ विश्वास गर्दिनँ।
होइन, पछिल्लो समय एउटा ट्रोल स्ट्याटस पनि आएको थियो, प्लेनले काग नदेख्ने बेलामा एउटा जैसीले भविष्यवाणी गर्यो दुर्घटना हुँदैछ भनेर ट्रोल पनि बनाइरहेको थिए। यो समय पनि त्यस्तै होला।
समय नै मिलेको हो सर, यो कसैले जानेर धामी झाँक्रीले जान्ने भयो नि। उहाँ गुरुहरू या गुरुमाता जोसुकै होस्, उहाँहरूले नि यसरी चामल फुकेर कसैले 500 रुपियाँ लिएर आउला, म त्यसको चिना हेरौँला, म भविष्यवाणी हेरौँला, म वास्तु हेरौँला भनेर बस्नुहुन्न थियो। उहाँहरू प्रधानमन्त्रीलाई ढालेर राष्ट्रपतिलाई ढालेर आफू त्यो ठाउँमा बस्नुहुन्थ्यो नि सर। शक्ति भएदेखि गर्दैनन्, यहाँ त्यसै बसिरहेको छ नि त मान्छे। यो सबै बकवास हो, आफ्नो भात खाने एक एउटा कर्म गर्ने मात्रै हो सर।
होइन, काङ्ग्रेस एमालेका कार्यकर्ताहरू जुन पुष्कर गुरुले जसरी फोटा राखे भ्रष्ट नेताहरूको भनिएको छ, अब त्यतापट्टि हाम्रो चासोको विषय भएन, हामी अड्डा अदालत अख्तियार पनि होइन।
हजुर हजुर चासोको विषय हजुर होइन
त्यस पछाडि उनी पक्राउ परिसकेपछि अब एउटा विवाद गरिरहेछन्। उनी चाहिँ राजाले खटाएका पात्र हुन्, राजाको इसारामा हाम्रा नेताहरूलाई यो मृत्युको वरण गर्ने सम्मको आँट गरे यिनले, फोटो जलाए भन्ने तर्क छ। राजाकै इसारामा आएका हुन्।
सर, राजाले इसारा गरे पनि आफ्नो
राजाले कहिले इसारा गर्छन् र देशमा जनता मार भनेर?
त्यस्तो वाहियात कुरा हो सर। आफू दुधमाथिको चोखो बन्न खोजेको, राजाले इसारा गरून् या प्रजाले इसारा गरून्, उहाँहरूले कसले इसारा गरेर चाहिँ उहाँलाई समाउन जानुभयो त? इसारा गरे भरमा कसैले कसैलाई गर्ने, जनताहरू यति रुष्ट भइसके नि, किनभने यहाँ त बलात्कारीलाई छोपिन्छ, अपहरणकारीलाई छोपिन्छ, नेपालीको छोराछोरी बेच्नेलाई छोपिन्छ, अनि जनताहरूलाई वाकविधि भएर जनताहरू नै यसमा लागि परेका हुन्। जनताले त अहिले त फोटो मात्रै जलाएछ, भोलि के गर्नुहुन्छ त उहाँहरू?
एक एक आज एकजना गुरुलाई समाउनु भयो, भोलि 3 करोड जनता एकजुट भएर आयो भने उहाँहरूले कसलाई समाउनुहुन्छ त? त्यसैले गर्दा बेलैमा सम्हालिनुहोस् नेताजीहरू। अहिले त तपाईँहरूको फोटो मात्रै जलेको छ, भोलि आफैलाई केही गर्दैलान्। त्यसैले बेलैमा विचार गर्नुहोस्। तपाईँहरूको नराम्रो कामलाई जलाइएको हो, मान्छेलाई जलाउन कसैले पनि, उहाँ छोरा होइन तपाईँहरूको, त्यसैले उहाँहरूले दागबत्ती दिनुभएको होइन, यो कुरा बुझ्नुहोस्।
तपाईँ गुरुको पक्षमा, गुरुले गरेको कामको पक्षमा,
म गुरुको पक्ष नि होइन, एकदम नै गुरुको पक्षमा होइन है सर, म गुरु पक्ष नै होइन र राजनीति पार्ट जसले राम्रो काम गर्दैन त्यसको विरुद्ध आवाज म उठाउँछु।
गुरुले गरेको काममा।
चाहे गुरु, मैले अघि नै भने गुरुहरूले नि खानालाई गर्छन् भनेर मैले अघि नै भने, म कसैको पक्ष, म स्वतन्त्र, मलाई देशमा अनिष्ट नहोस्, नराम्रो नहोस्, देशमा हाहाकार नमचियोस्, आफ्नै नेपालीको छोराछोरीको ज्यान नजाओस् भन्ने मात्रै मेरो चाहना हो।
गुरुले पनि केही समय अगाडि इन्टरभ्यू दिँदाखेरि म आफै पनि केही दिनमा पक्राउ पर्दैछु भनेर आफ्नै भविष्यवाणी गरेका थिए।
हजुर, मैले सर मैले कुरा काटेँ है।
यहाँ सुन्नु न, त्यही भविष्यवाणी मिलाउनको निम्ति पो अराजक शैलीमा उत्रेका थिए कि?
हजुर सर, मैले एकदमै मेरो मनको कुरा ट्याक्कै भनिदिनु भयो सर। गुरु आफू भाइरल हुनलाई
होइन, एक किसिमका त भाइरलै पनि थिए, फेरि यो माहौलमा क्याच गराउन खोजेका हुन् कि भक्तजनहरूलाई?
त्यो होइन, म आफै पक्रिन्छु। अस्ति एकजना गुरुले मैले प्लेन खस्छ भनेको थियो, खस्यो भनेर उहाँले ठुल्ठुलो कुरा हाँसेर गर्नुभयो नि सर। एउटा दुःखको बेला पनि उहाँ खुसी हुनुभयो, किनभने उहाँको कुरा मिल्यो भनेर।
होइन, उहाँ यो कुरा
यहाँ अहिले गुरुले नि एउटा इन्टरभ्यू मैले पनि हेरेको थिएँ, मेरो पक्रिने 21 गतेसम्ममा म जेल जाँदैछु भनेर भन्नुभयो।
पुष्कर गुरुले नै गर्नुभएको थियो,
उहाँले आफू जेल जानको लागि पनि गरेको हुनसक्छ। यहाँ हरेकले हरेकको आफूले नाटक देखाउँछन् है सर, त्यो पनि हुनसक्छ, किनभने भाइरल हुने यहाँ होडबाजी चलेको छ।
तर प्रहरीले नपक्रेको थियो भने त फेल हुन्थ्यो, फेरि भविष्य त मिल्न गयो भविष्यवाणी चाहिँ।
एकदम नै यो कुरामा पनि विचार गर्नुपर्छ। हाम्रो नेताजीहरूले त्यतातिर खै ध्यान दिनु भएर, उहाँले ध्यान दिएकै छैन।
नपक्रिदिएको भए भविष्यवाणी फेल हुन्थ्यो।
हामी मर्छौँ भनेर थरथर थरथर थर काम्नु भएको छ। अर्काले मोर भनेर कोही मर्छ? कस्तो मानसिकता हो?
21 गतेसम्म नपक्रिदिएको भए पनि त फेल हुन्थ्यो होला, मिल्नु पो त भविष्यवाणी फेरि।
भविष्यवाणी मिलेको होइन, उहाँले त्यस्तै हरकत गर्नुभयो। मलाई 100% यो कार्य गर्यो भने समाउँछन् भनेर, नत्र मिडियामा लाइभ, फेसबुकमा लाइभ आएर बोल्नु पर्थ्यो त, पर्दैन थियो नि सर।
होइन, तर अब यस्ता पुत्ला जलाउँदा त पक्रिँदैन थियो, अनि सामान्य फोटो जलाउँदा के पक्रिन्थ्यो होला नि त।
हो, यो सबै त्यही भएर भन्दैछु सर, यहाँ जे पनि हुन्छ, यहाँ भाइरलको नाममा जे पनि हुन्छ। बालेनको अस्ति भर्खर पुत्ला जलाए, न्यु रोडमा देखियो नि सर, पुत्ला जलाए कि बालेन मर्नुभयो त? अर्काले पुत्ला जलाउँदैमा, फोटो जलाउँदैमा, त मरोस् भनेर धारे हात लाउँदैमा मर्ने भए यहाँ अधिकांश मरिसक्थे, कोही बाँच्दैन थियो होला नि। तर यहाँ त आफ्नो कर्म लिएर जति यहाँ लेखेर लिएर आएको छ त्यो र आफ्नो कर्म भागभोगले गर्दा मान्छे मर्ने हो। कस्तो अबुझ हो कि बुझेर नि बुझ बचाओ। त्यत्रो नेता उहाँ प्रधानमन्त्री गृहमन्त्रीदेखि लिएर त्यत्रा त्यत्रा नेता भइसक्नु भएको मान्छेहरूको त्यो उहाँहरूको बुझाइ देखेर त उहाँहरूले के बुझ्नुहुन्छ र के देशको लागि गर्नुहुन्छ?
होइन, अब एउटा धर्मगुरु होइन, सेलिब्रेटीहरू होइन, कता थुप्रै फ्यान फलोवर्स हुन्छन्, उनीहरूको भनाइ लगभग धेरैले मानेका पनि हुन्छन्।
यति सानो कुरा पनि नबुझ्नेले।
त्यतिको व्यक्तिले यतिको अराजक काम नगरिदिएको भए हुन्थ्यो, देशमा द्वन्द्व फैलाउने काम नगरिदिएको भए हुन्थ्यो भनेर पो पक्राउ गरे हो कि सरकारले?
सर मैले तपाईँको फोटो जलाएँ भने द्वन्द्व हुन्छ? हुँदैन नि सर। मैले जसको फोटो नि, बालेनको फोटो किन जलाइयो त? खै त द्वन्द्व भयो त? भएन नि। रवि लामिछानेको अस्ति फोटो जलाइयो, खै त द्वन्द्व भएन। प्रचण्डजीको पुत्ला जलाइयो, खै त केपीजीको पनि जला छ, शेरबहादुर देउबाजीको पनि जला छ, सबैको जला छ, त त्यसमा चाहिँ द्वन्द्व नहुने। यहाँ एउटा गुरुले जब होम हालेर फोटो जलाउँदामा यत्रो इस्यु लिनुपर्ने चाहिँ के पनि दिँदैन।
अब गुरु पक्राउ भएका छन्, अब सरकारले पक्रेको छ, हिरासतमा छन्, हिरासत मुक्त हुनुपर्छ कि पर्दैन?
उहाँले जति सक्दो चाहिँ छोड एकदम नै पर्छ सर। कुनै पनि नागरिकलाई लगेर त्यत्तिकै एउटा फोटो जलाएको भरमा चाहिँ हिरासतमा राख्न पाइँदैन। उहाँले जति सक्दो चाँडो रिहा गर्नुहोस्। आन्दोलन चर्क्यो भने धर्मको नाममा धर्म धर्म जुधेर झगडा पऱ्यो भने चाहिँ कसैको पनि अस्तित्व रहँदैन। धर्मलाई प्रहार गरेर तपाईँहरू चाहिँ यस्तो कार्य चाहिँ नगरिदिनु
आन्दोलन चर्किने सम्भावना पनि त हुन्छ नछुटेपछि।
सर। त्यही भन्दैछु, धर्मको नाममा यहाँ आन्दोलन हुन्छ। यो आन्दोलनले उग्र रूप लियो भने नि सर यहाँ कसैले कसैलाई रोक्नै सक्दैन। त्यसैले गर्दा बेलैमा सचेत भएर गुरुलाई रिहा गरिदिनुहोस्, मेरो चाहना यही छ।
गुरुलाई के मेसेज छ अन्तिममा?
गुरुजी यस्ता तपाईँले मलाई हाँसो लाग्यो, उहाँहरूको फोटो जलाएर उहाँलाई पक्रायो भन्दा त हाँसो पनि लाग्यो है। तर गुरुजीलाई चाहिँ के भन्छु भने तपाईँले होम हाल्दैमा उ गर्दैमा मान्छे मर्ने चाहिँ होइन। तपाईँले आफ्नो भित्र भएको कुण्ठा माया, भित्र भएको कुण्ठा यिनीहरूले अति गरे नेपाली जनतालाई भनेर रिसको आवेग गर्नु खोज्नु भयो होला।
राष्ट्रको माया हो कि?
तर यसलाई चाहिँ मान्छेले अन्यथा गरेर तपाईँलाई जेल राखे, त्यसको लागि चाहिँ हामी तपाईँको साथमा छौँ।
गुरु पनि अब अकस्मात पुराना भ्रष्ट नेताहरूको विरुद्धमा लागेका होइनन्, नेपालको राजनीतिलाई नजिकैबाट बुझ्दै विसङ्गतिको विरुद्धमा प्रखर वक्ता पनि हुनुहुन्छ, विभिन्न मास खडा गर्ने पहिल्यैदेखि उनको यो दिनलाई चाहिँ भुल्नु हुँदैन।
एकदम सर, एकदम एकदम भुल्नु हुँदैन सर, किनभने देश र जनताको लागि सोच्ने मान्छेलाई कहिले पनि भुल्नु हुँदैन, एकदम नै।
सोच्ने मान्छे हुन् गुरु पनि।
त्यसको लागि हामीले भन्यौँ सर, एकदम हेर्न पनि सकिन्छ उहाँले देशको माया गर्नुभएको छ है सर, देशको माया एकदम, देशको माया चाहिँ अति नै गर्नुभएको छ।
उहाँका अभिव्यक्ति हेर्न सकिन्छ सामाजिक सञ्जालमा, राम्रो एउटा राम्रो बौद्धिक व्यक्ति हो।
देशको मायाले नै गर्दा भ्रष्ट बुद्धि भएकाहरूको उहाँले दाह संस्कार गर्न सक्नुभयो
अरू ज्योतिष गुरुहरूभन्दा पृथक देखिनुहुन्छ पुष्कर गुरु।
सर। जसलाई देशको माया छ नि,
एउटा विचार छ, देशको माया झल्किन्छ उहाँका प्रत्येक अभिव्यक्ति हेर्दा हुन्छ।
जसलाई देशको माया हुन्छ त्यही मान्छे पृथक हुन्छ र त्यही मान्छेले आक्रोश पोख्न खोजेको हो। फोटो जलाएर यज्ञ गर्नु भनेको उहाँलाई जेलस भयो, के गर्नु त? कोही मान्छेलाई गएर झम्टिन सक्नु पनि भएन, नेतालाई केही गर्न सक्नु पनि भएन, त्यसपछि बरु यिनीहरूको फोटो नै दाह संस्कार गरिदिन्छु गर्नुभयो। यस्ता कुरालाई लिएर आएर पक्रिनु पर्ने त केही आवश्यकै देखिँदैन।
अति भएपछि विस्फोट भएका हुन् होइन नि त
एकदम नै सर, एकदम मान्छेलाई केही गर्न सक्नु भएन, फोटोमा भेट्ने रिस देखाउनु भयो।
भन्दै हुनुहुन्थ्यो, मान्छेलाई ल्याएर जलाउनु भएन, तिथोर्नु भएन पक्राउ पर्ने बेलामा भन्दै हुनुहुन्थ्यो उहाँले।
रियल कुरा यही त हो सर, हामी गर्न सक्दैनौँ, मान्छेलाई केही गर्नु भएन, फोटोमा गरेर भए पनि चित्त बुझाइयो। यही कुरालाई बुझ्नु पऱ्यो। उहाँलाई जति सक्दो चाँडो रिहा गरिदिनुहोस्, किनभने भोलि नेपाली जनताले नि यही धर्मको नाउँमा आन्दोलन गरे भने केही पनि रहँदैन। त्यसैले बेलैमा सचेत भएर सम्बन्धित निकायले चाहिँ गुरुलाई रिहा गरिदिनुहोस्।
भ्रष्टाचार गर्नेलाई छुट दिइन्छ, देशको भूभाग नदी नालाहरू बेच्नेलाई छुट दिइन्छ, हामी राज्यको पक्षमा बोल्नेलाई हाम्रो आवाज दमन गर्न खोजिन्छ, पक्राउ परिन्छ भनेर उहाँले प्रहरीको काम त ड्युटी हो, खटाएको आदेशमा जाने हो भनेर खुसी हुँदै भ्यान चढाएको थियो होइन।
अब त्यो त गर्नै पर्यो नि सर, एकदम नै राम्रो हो नि, किनभने पुलिस बिचराहरूलाई त उहाँहरूलाई त के आदेश, एकदम आदेश दिएपछि आदेश अनुसार चल्नु पर्यो, किनभने जागिरको सवाल छ, एकदम जागिरको सवाल छ, उहाँहरूलाई केही नराम्रो होइन।
त्यो राम्रो पनि एउटा पाटो, सम्मान गर्नुभएको थियो गुरुले, गुरुले पनि सम्मान गर्नुभएको थियो प्रहरीहरूको।
जो मान्छेले आदेश दिनुभएको छ, आदेश दिने मान्छेले जति सक्दो चाँडो उहाँलाई रिहा गरिदिनुहोस्, धर्म युद्धबाट बचाउनुहोस्। मेरो आग्रह यही छ।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
हस् सर।